नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा अभिभावक वर्गजीहरूमा म यस विद्यालयकी नेपाली शिक्षिका निर्मला अवस्थीको तर्फबाट यस दूर शिक्षा माध्यमबाट प्रसारण भइरहेको कक्षामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो सबैलाई ज्ञात भएकै विषय हो। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना संक्रमणको कारणले गर्दा जुन विद्यार्थीहरूको पठन पाठनमा अवरोध आएको छ, त्यसलाई सहजीकरण गर्नको लागि हामीले दूर शिक्षा प्रणालीबाट सिकाइ प्रसारण गर्ने जमर्को राखेका छौँ। आज म हजुरहरूको सामु कक्षा 2 को नेपाली विषय लिएर उपस्थित भएकी छु, जसमा पाठ 1 को सरस्वती माता भन्ने कविता रहेको छ, जसका लेखक हुन् दैवज्ञराज न्यौपाने। बाबु नानीहरू, अब हामी कविता वाचनतर्फ लागौँ। यो कविता सरस्वती माताको लागि भएको हुनाले वन्दना जस्तै हो। यसलाई हामी हात जोडेर वाचन गर्छौँ। के यसको लागि तपाईहरू तयार हुनुहुन्छ कि? ल सुरु गरौँ। 1 2 3। सरस्वती माता विद्याकी दाता, हामीलाई राम्रो विद्या देऊ, भक्तिले झुक्छौँ बिन्ती गर्छौँ, हामीलाई राम्रो विद्या देऊ, हामी छौँ साना आँखाका नानी, जानेर हाम्रो चुलबुले बानी, हामीलाई आमा आशिष देऊ, अज्ञान हाम्रो हटाइदेऊ, पुस्तक तिम्रो रूप हो राम्रो, सिप र कला जे पनि राम्रो, तिमी हौ सारा विद्याकी खानी, हामीलाई देऊ अमृत छानी, सबैका साथ मिलेर पढ्छौँ, पढेर राम्रो उन्नति गर्छौँ, विद्या हो ठुलो धरतीको धन, सधैँ होस् हाम्रो पवित्र मन। बाबु नानीहरू, भर्खरै हामीले यो कवितालाई वाचन गर्न सक्यौँ। अनि तपाईहरू पनि घरमा आफ्नो आमा बुवाको सहयोगबाट योभन्दा पछि पनि आफूले दोस्रोचोटि वाचन गर्न सक्नुहुनेछ। अब हामी यसमै भएका केही कठिन शब्दहरूको अर्थ सिक्नेछौँ। तपाईहरूको बुकमा सबै दिएकै छ, मैले यहाँ चार्टमा पनि लेखिदिएकी छु। अब केही शब्दहरू म यहाँ तपाईहरूमाझ विश्लेषण गर्नेछु। ल सुन्नु त, सुरुमा के छ? शब्दको अर्थ के छ? माता छ। मातालाई अर्को शब्दमा के भन्छन् त? के भन्ने रहेछन्? आमा भन्छन्। के भन्छन्? आमा। मातालाई अर्को शब्दमा आमा भन्छन् अनि आमालाई माता भन्छन् है। बुझ्नुभयो नि? ल त अब अर्को शब्द छ दाता। दाता, दाता भनेको के त? माथि कवितामै आएको थियो नि यो शब्द, विद्याकी दाता, सरस्वती माता विद्याकी दाता भनेको थियौँ नि हामीले। दाता भनेको के त? दिने। दाताको अर्थ दिने। कुनै कुरा अर्को मान्छेले हामीलाई के दियो भने त्यो हाम्रो लागि के हुन्छ? दाता। जस्तै रामले मलाई पेन दियो त त्यो राम मेरो लागि के भयो त? दाता भयो। जस्तै त्यस्तै गरेर सरस्वती माताले हामीलाई विद्या दिन्छन्, हाम्रो लागि चाहिँ के भए त? दाता भए। बुझ्नुभयो नि? अब त्यस्तै गरेर अरू छ भक्ति। मैले यहाँ लेखिदिएको छु, सबै म एकचोटि विश्लेषण गर्नेछु अनि घरमा तपाईहरुले पनि आफ्नो बुकमा सबै दिएकै छ अनि बुकको सहायताले पढ्नुहोला। म यहाँ एकचोटि सबैको विश्लेषण गर्नेछु। भक्ति छ। भक्ति भनेको के त? ईश्वरप्रतिको आस्था। ईश्वरप्रति जुन हाम्रो आस्था हुन्छ, भक्ति गर्छौं, हात जोडेर ईश्वरलाई हामी प्रार्थना गर्छौं, त्यो नै के हो? भक्ति है। त्यसपछि छ बिन्ती। बिन्ती भनेको प्रार्थना। प्रार्थना गर्नु, नम्र भएर गरिने अनुरोध के हो त? बिन्ती है। अनि छ नानी। नानीलाई सामान्य भाषामा भन्दाखेरि के भन्छन् त? आँखाको सानो कालो भागलाई भन्छन् नानी है। अब यस कवितामा आँखाको नानी हामी छौँ, साना आँखाका नानी भनेको छौँ। यस कविताको मार्फत बुझ्दाखेरि सरस्वती माताको लागि हामी सबै आँखाका नानी हौँ। जस्तै हाम्रो आमा बुवाको लागि बच्चाहरू आँखाका नानी हुन्छन्, त्यही अर्थ भन्न खोजिएको हो यहाँ आँखाको नानी। आशिष। आशिष भनेको के हो त? आशीर्वाद। अनि आफ्नो आमा बुवाबाट पाउने के हो त? आशीर्वाद। आमा बुवाले हामीलाई ढोक्यो भने हामी के पाउँछ त? आशीर्वाद पाउँछौँ, त्यसैले भन्छन् आशिष, आशीर्वाद। अनि छ अज्ञान। अज्ञान भनेको के त? अज्ञान भनेको के त? ज्ञान नभएको है। केही ज्ञान नभएको, केही नजान्ने मूर्खलाई भन्छन् अज्ञान है। ज्ञान नभएकोलाई भन्छन् अज्ञान। सिप भनेको के? सिप भनेको दक्षता, योग्यता। आफूभित्र यदि कुनै मान्छेले राम्रो अक्षर बनाएर लेख्छ या राम्रो चित्र बनाउँछ या भने त्यसको के भयो त? त्यो सिप, राम्रो सिप भयो, त्यो सिप भयो है। फेरि छ खानी। खानी भनेको के त? भण्डार, विद्याकी खानी। सरस्वती माता के की खानी हुन् त? विद्याकी खानी। खानी भनेको कुनै चिज धेरै छ भने त्यसलाई भन्छन् खानी। अमृत छ। अमृत, अमृत भनेको के त? अत्यन्तै मिठो, अत्यन्तै मिठो चिजलाई के भन्छन्? अमृत। पिएपछि अमर हुने रसलाई भन्छन् अमृत है। अब छ धरती। धरती भनेको के त? थाहा छ नि, हामी सबैलाई थाहा नै होला नि। धरती भनेको के त? पृथ्वी, जसमा हामी बसेका छौँ, त्यो हो धरती है। अब छ कला। कला भनेको पनि सिप नै हो। कोही राम्रो गाउँछ भने, गीत गाउँछ भने त्यसको त्यो के हो त? कला हो है। राम्रो डान्स गर्छ भने त्यो त्यसको कला है। अब हामीले शब्दको अर्थ पनि सिक्यौँ अनि यो भन्दा बाहेक सबै तिमीहरूले घरमा पढ्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, भर्खरै हामीले के सिके त? शब्दको अर्थ है। अब हामी अर्थ सिकेपछि यो कवितालाई, यो कविताको भावलाई बुझौँ है। म तपाईहरूमा यो कविताले भन्न खोजेको सन्देशलाई प्रस्तुत गर्न चाहन्छु है। सरस्वती माता विद्याकी दाता। सरस्वती माता के की दाता हुन् त? विद्याकी दाता हुन्। सरस्वती माताले विद्या दिन्छिन्। सरस्वती माताले के दिन्छिन्? विद्या दिन्छिन्। हामी भक्तिले झुक्छौँ, बिन्ती गर्छौँ। झुक्नु भनेको के त? ढोक्नु, यसो टाको तल गरेर हामी आफूभन्दा ठुलाको माझ पनि झुक्छौँ अनि भगवानको अगाडि पनि यसरी टाको तल गर्नु न के हो त? झुक्नु हो। झुक्छौँ, बिन्ती गर्छौँ अनि मात्रै सरस्वती माताले हामीलाई के दिन्छिन् त? धेरै विद्या दिन्छिन्।
है। हामी साना साना आँखाका नानी हौँ। सरस्वती माताको लागि हामी के हौँ त? साना साना आँखाका नानी हौँ। हाम्रो चुलबुले बानीलाई जानेर हामीलाई धेरै विद्या देऊ अनि आशिष देऊ, हाम्रो अज्ञानलाई हटाइदेऊ भनेर के गर्छौँ त? हामी सरस्वती माताको अगाडि प्रार्थना गर्छौँ, बिन्ती गर्छौँ। चुलबुले बानीलाई जानेर भनेको छ, चुलबुले बानीलाई जानेर हामीलाई आशिष देऊ भनेको छ। आमालाई भनेको छौँ हामीले। चुलबुल मात्रै गरेर हुँदैन है त। फेरि भाइ बहिनीहरू, हामी के गर्छौँ त? दिनभर खेलेका छौँ, यताउता यता दौड्या छौँ, उता दौड्या छौँ, त्यतिले मात्र पुग्दैन। हामीले पुस्तक पढेर मात्र हामीलाई के दिन्छन् त? आमाले ज्ञान दिन्छन् है। किताब नपढिकन त हामी ज्ञान माग्न सक्दैनौँ नि। किताब पढ्नुपर्छ, चुलबुल गरेर मात्रै हुँदैन है त फेरि, हो नि? हो त। पुस्तक रूप तिम्रो पुस्तक, सरस्वती माताको रूप के हो त? पुस्तक हो। के हो? सरस्वती माताको रूप पुस्तक हो। त्यसैले हामीले पुस्तकलाई नै पढेर सिप कला पनि त्यहीबाट सिक्छौँ हामी। पुस्तकलाई पढेर मात्रै हामी के गर्छौँ त? धेरै ज्ञान प्राप्त गर्न सक्छौँ। विद्याकी खानी, सरस्वती माता के हुन् त? विद्याकी खानी हुन्। सरस्वती माताबाटै हामी विद्या प्राप्त गर्छौँ। सरस्वती माता विद्याकी खानी हुन्। त्यसैले हामीले सरस्वती माताको अगाडि बिन्ती गरेर पुस्तक तिम्रो रूप हो राम्रो भनेको छ। पुस्तक तिम्रो राम्रो रूप हो, त्यसबाट सिकेका सिप र कला जे पनि राम्रा हुन् अनि तिमी सारा विद्याकी खानी हौ। सरस्वती मातालाई के भनेको छ? विद्याकी खानी हो, सारा विद्याकी खानी हो। त्यो विद्याकी खानीबाट हामीलाई अमृतलाई छानेर देऊ भनेको छ। अमृत मात्रै, अमृत भनेको के भनेको थियौँ त हामीले? अत्यन्तै मिठो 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 कुरालाई मात्रै छानेर हामीलाई देऊ भनेर हामी के भन्छौँ त? सरस्वती मातालाई भन्छौँ अनि प्रार्थना गर्छौँ, बिन्ती गर्छौँ सरस्वती माता है। सबैका साथ मिलेर पढेर हामीले राम्रो उन्नति गर्नुपर्छ। सबैका साथमा मिलेर पढेर राम्रो उन्नति गर्नुपर्छ। विद्यालाई सिकेर राम्रो उन्नति गर्नुपर्छ। अनि विद्या धरतीको सबभन्दा ठुलो धन हो। विद्या नै के हो त? यो धरतीको सबभन्दा ठुलो धन हो। धरती भने के भनेको थिएन अगाडि हामीले? पृथ्वी जहाँ हामी बसेका छौँ, त्यो यही ठाउँको सबैभन्दा ठुलो धन भनेको के हो त? विद्या हो, जसले हाम्रो मनलाई पवित्र गर्छ है त। विद्या सिकेरै हाम्रो मन के हुन्छ त? पवित्र हुन्छ। बुझ्नुभयो नि विद्यार्थी भाइ बहिनीहरू? अहिले मैले यो कविताको भावलाई तपाईहरू माझ राख्न खोजेकी छु। मलाई आशा छ कि मैले दिन खोजेको सन्देशलाई ध्यानपूर्वक सुनिदिनु भएको होला अनि त्यसलाई मनन गरी अगाडि बढ्नु होला भन्ने आशाका साथ म अब यो पाठलाई सिद्ध्याएर अभ्यासतिर लाग्छु है त। ल त हामी अभ्यासतिर लागौँ। अभ्यास पेज नम्बर 4 को 3 नम्बरमा दिएको छ वाक्य प्रयोग है। केही शब्दहरू दिएका छन्, ती शब्दलाई हामीले वाक्यमा प्रयोग गर्ने है। म यहाँ लेख्नेछु, तपाईहरूले ध्यानपूर्वक यसलाई हेर्नुहोला है। मातालाई वाक्यमा प्रयोग गर्ने। माता भनेको के हो भन्दा अगाडि हामीले त्यसको अर्थ बुझिसकेका छौँ। माता भनेको के हो त्यसलाई हामीले थाहा पाइसकेका छौँ है। सरस्वती माता विद्याकी दाता हुन्।
हामी मातालाई ढोग्छौँ, हामी सरस्वती माताको पूजा गर्छौँ है। धेरै वाक्यहरू बन्छन्, तीमध्ये म एउटा यहाँ लेखिदिन्छु, तिमीले ध्यानपूर्वक हेरिदिनु। हामी सरस्वती माताको पूजा गर्छौँ। यो भयो माताको वाक्य है। त्यसपछि छ दाता है। दाता, दाताको अर्थ के भनेको थिए त हामीले योभन्दा अगाडि? शब्दको अर्थमा दाता आएको थियो नि। दाताको अर्थ के थियो? दिने है। अब दातालाई वाक्यमा प्रयोग गरौँ त है। सरस्वती माता विद्याकी दाता हुन्। सरस्वती माता विद्याकी दाता हुन् है। फेरि छ चुलबुल। चुलबुल भनेको के त? चुलबुले बानी भने माथि पढाएको थियौँ नि हामीले, चुलबुले बानी। चुलबुले भनेको के? साना बच्चाहरू के गर्छन् त? धेरै चुलबुल गर्छन्, चकचक गर्छन्, चञ्चले हुन्छन्, त्यसलाई भन्छन् चुलबुल। अब त्यसको हामीले वाक्य बनाऊ है। चुलबुलको, मेरो भाइ धेरै चुलबुल गर्छ, साना बच्चाहरू धेरै चुलबुल गर्छन्, त्यो नै के हो त? चुलबुलको वाक्य। मेरो भाइ धेरै चुलबुल गर्छ। मेरो भाइ धेरै चुलबुल गर्छ। यो भयो चुलबुलको वाक्य। त्यसपछि छ आशिष। आशिष, आशिष भनेको, आशिषको अर्थ के थियो त? आशीर्वाद। आफूभन्दा ठुलाबाट पाउने के त? आशीर्वाद। हामीले ढोग्यो भने उनीबाट हामी के पाउँछौँ त? आशीर्वाद भन्छौँ, त्यसलाई भन्छन् आशिष। हामी आफ्नो आमा बुवाबाट आशिष पाउँछौँ। हामी आफूभन्दा ठुलोबाट आशिष पाउँछौँ। अब एउटा मात्रै शब्द छ, म अब यहाँ माथि लेखिदिन्छु है। अब छ अमृत, एउटा वाक्य है। अमृत शब्दको अर्थ के थियो त?
अत्यन्तै मिठो भन्छन् यसलाई। पिएपछि अमर हुने रसलाई भन्छन् अमृत है। अब यसैलाई म वाक्य बनाउँ है। पिएपछि अमर हुने रस अमृत हो। अमृत हो। अब वाक्य प्रयोग सिद्धियो। अब अगाडि बढी आन्सर क्वेसन गरौँ है।
ल।
आन्सर क्वेसन 8 नम्बरमा छ। पहिलो प्रश्न छ, सरस्वती माताले हामीलाई के दिन्छिन्? के दिन्छिन् त? सरस्वती माताले हामीलाई के दिन्छिन्? भर्खरै हामीले पुरै कविता पढिसकेका छौँ, भाव बुझिसकेका छौँ। अब हामीले त्यसको आन्सर क्वेसन गर्ने। सरस्वती माताले हामीलाई के दिन्छिन् त? विद्या दिन्छिन् है। के दिन्छिन्? सरस्वती माताले हामीलाई के दिन्छिन्? अब हामीले यसको उत्तर लेख्नु पर्यो है। सरस्वती माताले हामीलाई यहाँसम्म सेम प्रश्नकै सार्ने हो है। उत्तरमा आधा उत्तर हाम्रो के हुन्छ त? प्रश्नमै हुन्छ। के को ठाउँमा मात्रै हामीले के लेख्ने त? विद्या। एउटा शब्द मात्रै तपाईहरुले यहाँ लेख्नुहुन्छ, अरू आधा उत्तर त के हुन्छ त? प्रश्नमै हुन्छ। हाम्रो सबभन्दा सजिलो भनेको हाम्रो प्रश्न उत्तर हो है। आधा प्रश्न उत्तर त हाम्रो प्रश्नमै हुन्छ। हामीलाई सम्म हामीले के लेख्यौँ त? यही प्रश्नकै लेख्यौँ, देख्नुभयो नि? हो। फेरि अब के को ठाउँमा मात्र हामीले एउटा शब्द मात्र थप्ने, के थप्ने त? विद्या, मात्र विद्या। हामीले एउटा शब्द मात्रै थप्यौँ है, विद्या। अनि दिन्छिन् पनि यतै छ, यसैलाई तल सार्दिने है, दिन्छिन्। बुझ्नुभयो नि? सरस्वती माताले हामीलाई विद्या दिन्छिन्। के दिन्छिन् छ त? एउटा शब्द मात्रै थप्यौँ है। हामीले के थप्यौँ त? एउटा शब्द मात्रै थप्यौँ, विद्या दिन्छिन् है। अब अर्को क्वेसन, विद्या पाउनको लागि हामी के गर्छौँ? विद्या पाउनको लागि हामी के गर्छौँ? ख नम्बरमा छ, हामी के गर्छौँ? विद्या पाउनको लागि हामी के गर्छौँ त? के गर्छौँ?
कवितामा पढेका थियौँ नि, भक्तिले झुक्छौँ। के गर्छौँ? भक्तिले झुक्छौँ। अब यसको उत्तर लेख्दाखेरि उत्तर, विद्या पाउनका लागि हामी यहाँसम्म सेम प्रश्नकै सार्ने, बुझ्नुभयो नि? विद्या पाउनको लागि हामी, अब एउटा शब्द मात्र लेख्नु छ, भक्तिले झुक्छौँ। के गर्छौँ त? भक्तिले झुक्छौँ। भक्तिले झुक्छौँ। मैले के लेखेँ त? विद्या पाउनको लागि हामी के गर्छौँ भन्ने प्रश्न छ। विद्या पाउनको लागि हामी भक्तिले झुक्छौँ। पाउनको लागि हामी यहाँसम्म के लेख्ने त? सेम प्रश्नकै तल सार्ने उत्तरमा है। फेरि भक्तिले झुक्छौँ, यत्तिकै हामीले आफूले थप्नु पर्ने हुन्छ। बुझ्नुभयो नि? ल त अब ग नम्बरमा के छ त? हाम्रो बानी कस्तो छ? हाम्रो बानी कस्तो छ त? कस्तो छ? हाम्रो बानी कस्तो छ? कस्तो छ त हाम्रो बानी? हामी के गर्छौँ त? हामी आफैलाई थाहा होला नि, हामी के गर्छौँ त? हामी आफैलाई थाहा छ त, भन्नुहोस् त के गर्छौँ त? धेरै चुलबुल गर्छौँ। के गर्छौँ? धेरै चुलबुल गर्छौँ। हाम्रो बानी कस्तो छ? हाम्रो बानी चुलबुले छ है। अब यही शैलीलाई तल सार्ने उत्तर लेख्दाखेरि हाम्रो बानी, अब कस्तोको ठाउँमा हामीले के लेख्ने त? चुलबुले। चुलबुले कस्तो रहेछ त हाम्रो बानी? चुलबुले रहेछ। कस्तो रहेछ? चुलबुले रहेछ है। अब छ गसम्म त हामीले पढ्यौँ नि, आन्सर क्वेसन बुझिसक्यो नि हामीले। अब लागौँ घ नम्बरमा है। घ नम्बरमा छ सरस्वती माताले हाम्रो के हटाइदिन्छन्? सरस्वती माताले हाम्रो के हटाइदिन्छन् त? के हटाइदिन्छन्? अज्ञानलाई हटाइदिन्छन् है। अज्ञान हाम्रो हटाइदेऊ भनेर कवितामा हामीले पढेका छौँ नि। हो, सरस्वती माताले हाम्रो अज्ञान, सरस्वती माताले हाम्रो यहाँसम्म यही सेम सार्ने हो है। उत्तर लेख्दाखेरि आधा उत्तर के हुन्छ त? तपाईहरुको प्रश्नमै हुन्छ। सरस्वती माताले हाम्रो, अब के को ठाउँमा एउटा शब्द मात्रै थप्नु पर्ने है। के लेख्ने त? अज्ञान।
अज्ञान अब हटाइदिन्छन् पनि के छ त? त्यहाँ प्रश्नमै छ है, हटाइदिन्छन्। हटाइदिन्छन्। नम्बरसम्म हाम्रो क्लियर भयो नि। अब लागौँ ङमा है। ल त विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँ दिएका छवटा प्रश्नोत्तर मध्ये चारवटा मैले यहाँ लेखिदिएँ अनि तपाईहरूमाझ प्रस्तुत गरिदिएँ। अनि दुईवटा आन्सर क्वेसन मैले भने जस्तै गर्ने, अनि त्यो सँगै त्यही पाठको पेज नम्बर 5 को 4, 5, 6 र 7 को भरमा गर्ने। नबुझिएको खण्डमा आमा बुबालाई या दाइ दिदीबहिनीहरूलाई सोध्ने अनि राम्रोसँग राम्रो अक्षर बनाएर सफा गरेर नोट कपीमा लेख्ने है। ल त अहिलेलाई यति नै, अब अर्को एपिसोडमा भेटौँला। धन्यवाद, नमस्कार, शुभ दिन।